सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। गणतन्त्रको भोज खाएर राज संस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। राजालाई खेदेर दरबारबाट राजालाई हटाएर आज हामी रैती, राजाको रैती भन्दा पनि मारवाडीका गोठाला भएछौँ। राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ? आजको यो धेरैपल्ट हामीले पत्रकार सम्मेलन गऱ्यौँ यस घरबाट 3 वर्षको समयमा, र विभिन्न ठाउँमा हामीले कार्यक्रम पनि गऱ्यौँ। ठुला ठुला ऐतिहासिक बिर्सेर पनि बिर्सिन नसक्ने सम्झिन लायकका हामीले आमसभाहरू गऱ्यौँ। र हामीले यो आमसभा गर्नुभन्दा अगाडि एउटा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि नागरिक जोगाउ महाअभियान सुरुवात गऱ्यौँ। यो सुरुवात गर्नुभन्दा पहिला मैले यो अभियान त्यत्तिकै सुरु गरेको थिएन। दुबईका सडकहरूमा, दुबईका पेटीहरूमा छरपष्ट भएका, युएईमा खाडीका मुलुकहरूमा छरपष्ट भएका लासहरू उठाएर, दुबईका डान्स बारहरूमा नर्तकी भएर नाच्न बाध्य भएका हाम्रा नेपाली चेलीहरूलाई फिर्ता ल्याएर, दुबईका जेलहरूमा, युएईका जेलहरूमा तपाईँको चाहिँ नि लागु औषधदेखि लिएर विभिन्न मुद्दाहरूमा कैद भुक्तान गरिरहेका 47 जना नेपालीहरूलाई जेलबाट मुक्ति गराएर हामीले जेलबाट झिकेर ल्याएर युएईमा फाँसीको सजाय,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ब्लड मनी तिर्न नसकेर फाँसीको सजाय भोग्नुपर्ने मान्छेहरूलाई ब्लड मनी तिरेर ल्याएर घर घरमा गएर कुहिएका मान्छे, औषधि उपचार गर्न नसकेका मान्छेहरूलाई हामीले घर घरमा गएर उठाएर ल्याएर औषधि उपचार गरेर हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान सुरु गर्दै जाँदाखेरि झापाको कचन कवलमा लघुवित्त सहकारी र ब्याङ्कको पीडा खप्न नसकेर टिन्टी चेलीहरूले, एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि डोरीको सहारा लिएर आत्महत्या गर्नु परेको कथा अहिले हो जस्तो लाग्छ। र प्रेम आचार्य जस्तो एकजना हुनहार 36 वर्षको युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको अहिले हो जस्तो लाग्छ। सायद त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कम्युनिस्टको नेता पनि हो, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर, उत्पीडन वर्गको आवाज उठाएर 52 सालमा उहाँले जनयुद्ध सुरु गर्नुभएको थियो बम पड्काएर। कुरा बुझ्नुभयो कि? यो आवाज, यो अभियान मैले त्यत्तिकै चालेको होइन। यो अभियान किन चालियो भने यो एकदम गम्भीर कुरा छ। यो अभियान त्यत्तिकै हामीले ल्याएको होइन। आज 17,000 भन्दा बढीले को रगतले लटपटिएको जनयुद्ध आज कहाँ गयो? पचासौँ हजार मान्छे घाइते भएका छन्। आज ती मान्छेलाई कसले हेरेको छ त्यो जनयुद्धमा गणतन्त्र ल्याउने नाममा? आज खरबौँका सम्पत्ति त्यतिखेर 52 सालदेखि 62 सालसम्म ध्वस्त भए देशका बमबार्डिङ भएर, त्यसको लेखाजोखा कसले गर्ने? र गणतन्त्र आइसकेपछि, गणतन्त्र आउनुभन्दा अगाडि यो देशमा तपाईँको राजा राज संस्थाको वंशनाश हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रले दरबारबाट बहिर्गमन हुनुभन्दा अगाडि यो देशमा जम्मा क्रिस्चियन 42,000 थिए र 7वटा चर्च थियो। आज राजालाई बहिर्गमन गराइसकेपछि, यो देश धर्मनिरपेक्ष बनाइसकेपछि, धर्म बेचेर खाएपछि तपाईँको यो देश आज क्रिस्चियनहरूको इपिसेन्टर बनेको छ। यसको आगो आज भारतको मणिपुरमा लागेको छ। आज यो देशमा उद्योग धन्दा बेचेर चर्चहरू बनाउने काम भयो। उद्योग धन्दाहरू जति थिए मारवाडीलाई नव उदारवादको नाममा बेचेर यो देशमा चर्च मात्रै बनाउने काम गरियो, मदरसा मात्रै बनाउने काम गरियो र छिमेक विकास हुँदै गरेको छिमेकमा आज मणिपुर छुटिने स्थितिमा पुगेको छ। र म भारतका साथीहरूलाई पनि भन्छु, खास गरेर भारतीय मिडियाकर्मीहरू यहाँ आउनुभएको छ या भारतीय एम्बासेडरलाई पनि म यहाँबाट भन्न चाहन्छु, भारतका प्रधानमन्त्रीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु र छिमेकी युपीका मुख्यमन्त्रीहरू, वेस्ट बङ्गालका मुख्यमन्त्रीलाई र बिहारका मुख्यमन्त्री तिनैजनालाई म के भन्न चाहन्छु भने यहाँको इपिसेन्टर जुन क्रिस्चियनहरूको इपिसेन्टरको जुन आगो छ आज मणिपुरमा सल्केको छ, भोलि युपीमा सल्केला, पर्सि बिहारमा सल्केला र निकोर्सी अर्को दिन वेस्ट बङ्गालमा सल्केला। तपाईँहरू अलिकति चनाखो हुनुहोस्। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर तपाईँहरू कसरी निदाउनु भएको छ त्यो मलाई थाहा छैन। तपाईँहरू सचेत हुनुहोस्। यो अभियान मैले त्यत्तिकै चालेको होइन। यहाँ नक्कली फेक करेन्सी, नक्कली फेक आइसी नोटको कारोबार हुन्छ यहाँ, नक्कली नेपाली नोटको कारोबार हुन्छ यहाँ, सुनको कारोबार हुन्छ यहाँ, सुपारीको तस्करी हुन्छ यहाँ, गाईको तस्करी हुन्छ यहाँ। यो देशमा गाईको बलात्कार हुन्छ, गाईलाई काटेर बलात्कार गरिन्छ, बलात्कार गरेर गाई काटिन्छ। यो देखाउनको लागि गाई भनेको हाम्री आमा हुन्। र यहाँ भनौँ भने नि धेरै किसिमका मान्छेहरूले धेरै किसिमका कुरा गर्छन्। आज हामीले 62-63 को जनयुद्ध पछाडि, जनआन्दोलन पछाडि जुन गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याउँदाखेरि म गणतन्त्रको सारथी हुँ। त्यतिखेर मैले प्रचण्डलाई साथ दिएको थियो, मैले मेरो धर्म राजा हटाउनु थियो, हटाएँ। तर यो राजा हटाएपछि यो देश सिद्धियो भनेर जुन मैले अहिले राजा ल्याउनुपर्छ भनेर मैले एउटा काम गरेको छु। त्यतिखेर मेरो राजा हटाउने म प्रचण्डलाई साथ दिएर मेरो धर्म थियो। अहिले राजा फर्काउने पनि नेपाल र नेपालीको लागि धर्म हो भनेर आएको म, राजा र हिन्दू धर्मको लागि म त्यतिकै लागेको होइन। र हामीले विगत 3 वर्षदेखि राजालाई कसैले पनि सडकमा ल्याउन सकेको थिएन। राजालाई मैले मेचीको किनारमा पानसमा बत्ती बालेर र शान्तिका दूत परेवा उडाएर मैले आज 3 वर्ष लगातार यो आन्दोलनलाई अगाडि बढाइरहेँ, यो अभियानलाई अघि बढाइरहेँ। तपाईँहरूले सबैले देख्नु भएको छ। मैले त्यो अभियान सुरु गर्दै गर्दाखेरि धेरैजना मान्छे हाँसे। यसमा पनि बाह्र भाइ मिडियाले त हामीलाई कहिल्यै पनि जहिल्यै खेदो गर्यो र धेरै गणतन्त्रवादीहरूले हामीलाई के भन्यो भनेदेखि टाढा गाडी गोरु गाडी चढेर अमेरिका कुद्दैछ दुर्गे भनेर भने। तर वास्तवमा गोरु गाडी चढेर म अमेरिका गएको थिएन, गोरु गाडी चढेर नेपालमै घुम्दै थिएँ। यो कुरा पनि हेक्का रहोस्। र कछुवा र खरायोको कथा छ नि, त्यो पनि लागु होला। गोरु गाडी पनि गएको गइ गऱ्यो भने एक दिन अमेरिका पुग्छ, लङ्गडो पनि हिँड्यो भने नि किनारमा पुग्छ, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो अभियान मैले सुरु गर्दै गर्दाखेरि मैले आफ्नो पेट काटेर, आफ्नो परिवारलाई रिक्समा राखेर, मेरा पनि छोराछोरी श्रीमती परिवारहरूलाई रिक्समा राखेर मैले यो अभियान चलाएँ। यो अभियान चलाउँदै गर्दाखेरि मैले कालो मुसोदेखि लिएर जुत्तादेखि लिएर हरेक कुरा खाएँ। कसको लागि भन्दा नेपाली नागरिक र नेपालीहरूको लागि र राज संस्था र हिन्दू अधिराज्य आओस्। यसमा पनि हाम्रो हिन्दू देशमा बौद्ध जन्मिनु भएको, किरातेश्वर महादेव भएको, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम होस् र राज संस्था स्थापित होस् भनेर म लगातार 3 वर्षदेखि लागेँ। र यसपालि महाराज धिराजले पोखराबाट चाहिँ नै फागुन 6 गते जुन एउटा आह्वान गर्नुभयो, देश बिग्रियो, देश सकियो, नागरिकहरू सकिए, युवा जति सबै विदेश पलायन भए, त्यस कारणले गर्दाखेरि यो देश जोगाउँ, नागरिकहरू जोगाउँ, राष्ट्र जोगाउँ भनेर उहाँले आह्वान गर्दाखेरि हामीले साथ दिउँ। हामी सबैजना राष्ट्रवादी नेपालीहरू नेपालको झन्डा बोकेर, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, हामी कुनै पार्टीको मान्छे होइनौँ। र हामी मौका मिल्दाखेरि सदनमा जाने, सदन पनि खाने, गणतन्त्रको भोज खाएर राज संस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। गणतन्त्रको भोज खाने, राज संस्थाको वकालत गरेर म अरू संसदहरू जस्तो नाटक गरेर हिँड्दिनँ। म जे देख्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। त्यस कारणले गर्दाखेरि हामीले 25 गते हाम्रो विशेष पहलमा हामीले आयोजना गरेको कार्यक्रम एयरपोर्टमा सवारी हुँदै गर्दा राजालाई हामीले भव्य स्वागत गरेर हामीले तपाईँको निर्मल निवास लगेर छिरायौँ। पोखराबाट काठमाडौँ निर्मल काठमाडौँ आउँदाखेरि राजाको त्यत्रो भव्य स्वागत भयो। र मैले बिचमा के भनेको थिएँ भने हामी राजालाई हातमा समातेर हामी राजदरबार छिराउँछौँ, त्यतिखेर कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो कि? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईँहरूले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। आउनु पर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, भिसिस, भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए, चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हो म। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला, तपाईँले देखिसक्नुभयो तपाईँका सारथीहरू, तपाईँका चाहिँ अर्जुनहरू गणतन्त्रमा जाने, भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बनाऊ भनेदेखि यसो परिहाल्छ कि भनेर त्यो गर्ने, ढोक्सा थाप्ने। तपाईँलाई हिजो पनि त्यही दरबारभित्रका मान्छेहरूले सिद्ध्याएको हो, तपाईँको सचिवालयले सिद्ध्याएको हो। आज पनि तपाईँलाई सचिवालयले सिद्ध्याउँदैछ, भोलि पनि सचिवालयले सिद्ध्याउँदैछ। तपाईँ होसियार हुनुहोस्। म राजालाई यही भन्न चाहन्छु, तपाईँको सचिवालय ठिक छैन। मलाई लोभ छैन, तपाईँले के दिनुहुन्छ के दिनु हुँदैन, मलाई त्योसँग सरोकार छैन। यो देशमा प्रधानमन्त्री बन्नु पर्यो भनेदेखि भोलि जनताले बनाउने हो, राजाले बनाउने होइन। यो कुरा पनि हेक्का रहोस् सबैलाई। मैले राम्रो काम गर्ने हो। मैले 3 वर्षदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको माग उठाएर हिँडेको, नारा उठाएर हिँडेको, जहाँ कि मेरा नेपाली दाजुभाइहरू लघुवित्त सहकारी ब्याङ्कले लुटिए, ब्ल्याक लिस्टमा परे। नेपालभित्र नेपालीले ब्ल्याक लिस्टमा पर्नु पर्यो। नेपालभित्र नेपाली आज तेस्रो दर्जाको नागरिक भएर हिँडेको छ, त्यसको अन्त्य गर्नु छ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउनु छ। मेरो फर्स्ट उद्देश्य भनेको त्यो हो। मेरो 1 नम्बर उद्देश्य भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कले घर जग्गा लिलाम गरेर सुकुम्बासी बनाएका मान्छेको घर जग्गा जमिन मैले फिर्ता गराउनु छ। मैले त्यो भनेर मैले माता दुर्गा माता, पाथिभरा मातामा कसम खाएर मेरो 83 वर्षको आमाको हात शिरमा राखेर म जतिखेर मर्न पनि सक्छु, म नफर्किन पनि सक्छु आमा भनेर म हिँडेको मान्छे। र यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने म तपाईँको दर्शन गर्न आउँदिनँ भनेर म पाथिभरा माता दुर्गा मातालाई भनेर आएको मान्छे। म यो व्यवस्था परिवर्तन भएन भने त्यो माताको अनुहार हेर्न जान्न फेरि पनि भन्दैछु। म सत्यनिष्ठावादी मान्छे हुँ, म एउटा योगी हुँ, पहेँलो लुगा नलगाएको योगी हुँ, मलाई केही चाहिएको छैन। तर सबैजनाले के हेक्का राख्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाई कसैको गोठालो होइन। दुर्गा प्रसाई कलियुगले खोजेको एउटा आँधी बेहरी ल्याउने मान्छे हो र यो आँधी बेहरीले बगाउँछ। किनभने आज रासपाका रवि लामिछाने, आज प्रचण्ड, आज खड्गप्रसाद ओली प्रधानमन्त्री, आज शेरबहादुर देउपा तपाईँको मिलेर खाने बेलामा एक ठाउँमा आए। हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ, तर आज मिलाएर खाने बेलामा फेरि तपाईँ हिजो गएर वार्ता गर्नुभयो। भनेपछि तपाईँले यो जनताको लागि के काम गर्न सक्नुहुन्छ रविजी? त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ? देशै ब्ल्याक लिस्टमा गइसक्यो। के के हो? ग्रे लिस्ट भनेको ब्ल्याक लिस्ट,
एक चरण अगाडि।
एक चरण अगाडि गइसक्यो। अब एउटा त हो, तपाईँको उक्लेको चिर ओर्लिँदैन नि त। 60 वर्ष भएको मान्छे 61मा जान्छ, 59मा आउँदैन नि त। भनेपछि हामी राजालाई खेदेर, दरबारबाट राजालाई हटाएर आज हामी रैती, राजाको रैती भन्दा पनि मारवाडीका गोठाला भएछौँ। आज हामी हेर्नुहोस्, खाडीमा बस्ने साथीहरूले पनि बुझ्नु पर्यो, खाडीमा पठाएको रेमिटेन्स मारवाडीका छोराले पठाउँछ, खाडीमा गएर रेमिटेन्स 50 डिग्रीको तातोबाट, खाडीबाट रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ। देश हाम्रो, देशका संरचना हाम्रा, तर पैसा मारवाडीले चलाउँछ, मारवाडीले पैसा चलाउँछ। अनि हामीले के गर्नुपर्छ? मारवाडीका सामान बेचिदिनुपर्छ। यी दोकानमा बस्ने मान्छे त जम्मै छन् नि, सटर खोलेर बस्ने। म मालिक हुँ भन्थे, के को मालिक रहेछन्? मारवाडीको काम गर्ने रहेछन्। अहिले आएर बुझे, आँखा खोल्दाखेरि त नि सबै कुरा सकिएछ, सकियो होइन? यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, फेरि तपाईँहरूले के बुझ्नु होला नि, फेरि भन्नु होला दुर्गा प्रसाई राजासँग रिसाए, राजा दुर्गा प्रसाईसँग रिसाए भन्ने होइन। हाम्रो राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध छ। तर यो बिचमा जुन यो एउटा के भन्छ नि, यो चलखेल, हिजो राजसंस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन। अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, धवल दाई तपाईँ पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो। ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईँको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस्, भुइँमा आउनु पर्यो नि, भुइँमा आउनु पर्यो नि। ताक परे तिवारी नत्र गोदामे भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ, आफ्नो फुली छँदैछ, आफ्नो लोगो छँदैछ, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले मलाई बेकुफ सम्झेको होला, नपढेको बेकुफ सम्झेको होला। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। म सम्मान गर्छु, तपाईँहरूमा भन्दा उमेरले जेठो हो। हाम्रो ज्ञानेन्द्र साई हुनुहुन्छ नि माथि जुम्लाको यार्सा गुम्बा खाएको भाइ, उहाँलाई पनि होइन त्यसरी फोटो नखिच्नुहोस्। तपाईँको पपुलारिटी पनि देखेको छ। मैले अभियान चलाएको, म अभियानमै रमाएको छु। आवश्यकता पर्यो नेपाली नागरिकको लागि भने म भोलि।